रोकेको होइन, यसलाई एउटा भद्र सहमति र हामीले विधानसम्म त हामीले 10 गतेसम्म हो, तर 10 गतेसम्मलाई दर्ता पाइने छ, तर उसले भोटिङ राइट नपाउने, खालि आज अहिले 5 बजेसम्मलाई मात्रै भोटिङ राइट यो संस्थाले प्रदान गर्ने भन्ने एउटा भद्र सहमति भयो।
अस्ति चाहिँ पहिले तपाईँले डिसिजन गर्दा माइकिङ गर्दाखेरि सम्पूर्ण सदस्यहरूलाई चाहिँ 10 गतेसम्म तपाईँहरू आएर दर्ता गर्नु पाउनुहुन्छ भनेको थियो, किनभने उनीहरूले पनि अहिले सबैले लास्टमै दर्ता गर्ने परिपाटी छ समय सकिने बेलामा। त्यस्तो अवस्थामा चाहिँ हामी आइसकेपछि अब हामीलाई झुक्याए जस्तो हो भन्ने कुरा पनि आइरहेछ नि।
होइन, झुक्याएको होइन, यो कार्य समितिको, यो कार्य समिति अनि हाम्रो चाहिँ यो पूर्व अध्यक्ष, सल्लाहकार समिति सबै राखेर चाहिँ यो चाहिँ भद्र सहमति भएको। किन भन्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ एउटा सफा, एउटा चाहिँ कुनै पनि त्यस्तो वातावरण नगर्नको निमित्त हामी सबै सहमतिका साथ यो काम भएको। दर्ता गर्न त पाउनुहुन्छ नि, 10 गतेसम्म आउनुहोस् न, दर्ता गर्न हामी दिइहाल्छौँ नि, त्यसमा कुनै उ छैन।
तर यसलाई चाहिँ भोटिङ राइट्स चाहिँ नहुने।
भोटिङ राइट मात्रै हामीले रोकिदिएको। किन भन्दाखेरि अमर्यादित, अव्यवहारिक र अब चाहिँ यहाँ अब विभिन्न किसिमका लान्छना आएका छन्। त्यो लान्छना अहिले हामीले के छ भने कमसेकम उद्योग वाणिज्य सङ्घले चाहिँ एकजुट छ है भनेर पनि देखायो।
छानबिनको कुरा पनि आयो, के हो यो कुराहरू जस्तो तपाईँले दर्ता गर्नुभएकाहरूलाई?
होइन, त्यस्ता गलत किसिमका आए भने, काहीँ सूचना आयो भने, कसैले उजुरी दियो भने त्यो उजुरी उप त इटहरी उद्योग वाणिज्य सङ्घले छानबिन गर्छ नि, र उजुरी आउनु पऱ्यो।
जस्तै अवैधानिक अब यो बकाइदा पानमा दर्ता भएर र नगरपालिकाहरूमा दर्ता भएर राजस्व तिर आएकाहरूलाई चाहिँ अहिले के छ प्रावधानहरू यिनीहरू दर्ता गर्नको लागि?
होइन, दर्ता गर्न सहजै छ, सहजै तरिकाले दर्ता हुन्छ, त्यस्तो कुनै पनि छैन। तर कसैले पनि चाहिँ उजुरी गरेर यो चाहिँ व्यापारी होइन भनेर त्यस्तो उजुरी आयो भने त जहाँ पनि त्यो कार्यालयले चाहिँ हेर्छ नि।